नमस्कार आदरणीय श्रोता, हार्दिक स्वागत छ कार्यक्रम शिक्षाको कुराको नयाँ अङ्कमा। म छु प्रस्तोता सुरेश श्रेष्ठ। कार्यक्रम शिक्षाको कुरा सामुदायिक रेडियो रेडियो निकास 93.4 मेगाहर्जमा हरेक मंगलबार साँझ 7 बजे र बुधबार बिहान 8 बजेको निकास सामुदायिक खबरपछि प्रसारण गर्ने गरेका छौं। कार्यक्रम शिक्षाको कुरा सामुदायिक रेडियो रेडियो निकास 93.4 मेगाहर्जसँगै तपाईले अनलाइनको सुविधामा रहनुहुँदा www.radionikash.com तथा मोबाइल एप्लिकेशनको हाम्रो पात्रो मार्फत पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम शिक्षाको कुरामा रहेर हामी शिक्षासँग सरोकार राख्ने व्यक्तित्वसँग समसामयिक विषयमा कुराकानी गर्ने गरेका छौं। यसै क्रममा आजको अङ्कमा भने हामीसँग हुनुहुन्छ हेटौँडा–४ स्थित श्रमिक माध्यमिक विद्यालयको परीक्षा समितिका संयोजक रहनुभएका मधु आचार्य सर हामीसँग हुनुहुन्छ। मधु सर, स्वागत छ तपाईँलाई रेडियो निकासको स्टुडियोमा। अहिले हामी खास गरी अर्धवार्षिक परीक्षा सबै खालको विद्यालय, संस्थागत र सामुदायिक विद्यालयहरूले आफ्नो ढङ्गले सञ्चालन गरे होइन। अर्धवार्षिक परीक्षाको नतिजा पनि सार्वजनिक गरेर अहिले फेरि पठन पाठन सुचारू भइराखेको छ। यो परीक्षाको व्यवस्थापन, तपाईँ परीक्षा समितिको संयोजक हुनुहुन्छ, परीक्षाको व्यवस्थापन सञ्चालन चाहिँ विद्यालयमा कसरी भइराखेको छ, कसरी हुन्छ?
यो दोस्रो त्रैमासिक परीक्षा अथवा अर्धवार्षिक परीक्षा भनेर भनिन्छ। यसमा चाहिँ विद्यालयले परीक्षा तालिका सार्वजनिक गर्छ। प्रायःजसो अब अचेल चाहिँ पालिकाहरूले नै चाहिँ वार्षिक क्यालेन्डरहरू बनाउँछ, शैक्षिक क्यालेन्डर।
हजुर,
त्यो पालिकाको शैक्षिक क्यालेन्डर अन्तर्गत रहेर विद्यालयहरूले परीक्षा कार्यक्रम सार्वजनिक गर्ने, त्यसपछि परीक्षाको रुटिन निकाल्ने, क्वेसनहरू तयार गर्ने अथवा क्वेसनको व्यवस्थापन, प्रश्नपत्रहरू व्यवस्थापन गर्ने र परीक्षा सञ्चालन गर्ने कामहरू गर्छन्।
अहिले चाहिँ हामी श्रमिकले चाहिँ आफै गरिराखेका छौँ। हेटौँडा उपमहानगरको सन्दर्भमा चाहिँ के छ, विद्यालयहरू हुन त यहाँ परीक्षा नगर स्तरीय परीक्षा समन्वय समिति भन्ने पनि छ होइन, पालिकाले पनि परीक्षाको विषयलाई चाहिँ कसरी व्यवस्थापन गरेको छ?
अब हेटौँडा उपमहानगरपालिकामा चाहिँ नगर स्तरीय शैक्षिक समन्वय समिति भन्ने एउटा संस्था छ, शैक्षिक संस्था।
हजुर
त्यसले चाहिँ विशेष गरी सामुदायिक विद्यालयहरूको लागि प्रश्नहरू निर्माण गरिदिने र परीक्षा तालिकाहरू सार्वजनिक गरेर चाहिँ एकरूपता कायम गर्ने प्रयास गरिराखेको छ। अब त्यो समितिको प्रश्नपत्रहरू चाहिँ हामीले यो त्रैमासिक परीक्षामा चाहिँ प्रयोग गर्दैनौँ। हाम्रो स्कुलमा चाहिँ आफै टिचरहरूले नै प्रश्न बनाउनुहुन्छ त्रैमासिक परीक्षा र अर्धवार्षिक परीक्षामा।
हजुर,
अनि वार्षिक परीक्षाको लागि चाहिँ हामी नगर स्तरीय शैक्षिक समन्वय समितिकै प्रश्नपत्रहरू प्रयोग गर्दै आएका छौँ।
त्यो चाहिँ सबै तहमा हुन्छ या निश्चित कुनै तहमा कक्षामा मात्रै हुन्छ?
अब प्रायःजसो 1 देखि 9 सम्मकै प्रश्नहरू तयार गरेको हुन्छ समितिले।
हजुर
हामीले पनि 1, 2, 3 को अनुकूल भएको बेलामा प्रयोग गर्छौँ। नभए 1, 2, 3 मा त अब त्यो त्यसरी परीक्षा लिनै पर्ने बाध्यता पनि छैन।
हजुर
त्यो हुँदाखेरि 4 देखि 9 सम्मको परीक्षा, 8 बाहेक 4 देखि 9 सम्मको परीक्षा चाहिँ नगर स्तरीय शैक्षिक समन्वय समितिको प्रश्नबाट हामीले वार्षिक परीक्षा चाहिँ त्यसरी सञ्चालन गर्दै आएका छौँ।
हजुर, वार्षिक चाहिँ त्यसरी प्रथम त्रैमासिक र अर्धवार्षिक चाहिँ आन्तरिक रूपले हुन्छ।
आन्तरिक रूपमै हुन्छ।
अब तपाईँहरूले प्रथम त्रैमासिक, त्यसपछि दोस्रो त्रैमासिक या अर्धवार्षिक दुइटै सम्पन्न गर्नुभयो होइन।
हजुर।
भर्नाको बेलाको तपाईँहरूको अवस्था, प्रथम त्रैमासिकको परीक्षा नतिजा र अर्धवार्षिकसम्म आउँदा चाहिँ पठन पाठनकै हिसाबले कति प्रभावकारी भएछ, कस्तो अवस्था रह्यो, सबल पक्ष दुर्बल पक्ष भनेर त्यस्तो समीक्षा चाहिँ कस्तो गर्नुभएको छ विद्यालयमा?
अब परीक्षाको नतिजा हामीले अस्ति शुक्रबार 25 गते, पुस 25 गते सार्वजनिक गऱ्यौँ।
हजुर
नतिजा सार्वजनिक गर्ने क्रममा चाहिँ विद्यार्थीहरूले प्राप्त गरेको ग्रेड चाहिँ अङ्कबाट ग्रेड सिट तयार गरेर र विद्यार्थीले लेखेको उत्तर पुस्तिकाहरू पनि हामीले सम्बन्धित अभिभावकहरूलाई नै डाकेर अभिभावककै हातमा चाहिँ त्यो उत्तर पुस्तिकाको फाइलसहित हामीले नतिजा प्रदान गरेका छौँ।
हजुर हजुर
र यो विगतमा पनि हामीले त्यसै गरी गर्दै आएका हौँ। अब शैक्षिक उपलब्धिको कुरा गर्दाखेरि चाहिँ प्राय हाम्रो विद्यालयमा भर्ना हुन आएका बाहिरबाट आएका विद्यार्थीहरू अधिकांश अब शैक्षिक स्थिति अलिक कमजोर भएकै विद्यार्थीहरू आइराखेका छन्।
हजुर,
भनेको अरू विद्यालय, नगरको अरू विद्यालयहरूले जस्तो हामीले चाहिँ इन्ट्रान्स लिएर छानेर उत्कृष्ट राम्रा विद्यार्थीहरू भर्ना गरेर त्यो खालको सिकाइ सहजीकरण गर्ने अवसरहरू अहिलेसम्म हामीले प्राप्त गर्न सकेका छैनौँ।
राम्रा विद्यार्थी। हजुर
त्यसले गर्दाखेरि हामी आएको विद्यार्थीलाई एक हिसाबले अब उनीहरूको अवस्था कस्तो छ भनेर मूल्याङ्कन गर्नको लागि सामान्य इन्ट्रान्स चाहिँ लिन्छौँ।
हजुर, कमजोर भनेर छाड्न पाइएन।
तर उसले जस्तोसुकै इन्ट्रान्स गरोस्, लगभग लगभग त्यो सबै विद्यार्थीलाई हामीले भर्ना लिने गरेका छौँ।
हजुर
र त्यसरी भर्ना लिएका विद्यार्थीहरू अब उनीहरू जुन अवस्थाबाट आएका छन्, अब कतिपय तराई मधेसका छन्, कतिपय भारतीय विद्यालयहरूमा पढेका छन्, कतिपय विद्यार्थीहरूको त अब भारतीय विद्यार्थीहरूको कुनै त्यस्तो शैक्षिक अभिलेखहरू पनि उनीहरूले लिएर आएको हुँदैन, होइन, ग्रेड सिट मार्कसिटहरू अथवा चाहिँ सर्टिफिकेटहरू लिएर आएको हुँदैन।
हजुर
अब उनीहरूलाई चाहिँ त्यो सकेसम्म न्यूनतम कक्षामा हामीले राखेर अब केही भए पनि सिक्छ भन्ने हिसाबले पठन पाठनको अवसरहरू प्रदान गर्दै आएका छौँ। अब त्यो हुँदाखेरि विद्यालयका शिक्षकहरूले क्लासरुममा जसरी पढाएर उनीहरूलाई यो अब वैशाख जेठबाट चाहिँ सुरु भयो, यसपालि त अब अलिकति ढिलो पनि भयो।
हजुर। शिक्षक आन्दोलनले पनि ढिलो भयो।
अनि त्यसपछि हामीले भदौमा फर्स्ट टर्मिनल अथवा पहिलो त्रैमासिक गऱ्यौँ। अब त्यहाँसम्ममा आउँदाखेरि त्यो उनीहरूको त्यो इन्ट्रान्समा जुन खालको अवस्था थियो त्योभन्दा केही सुधार भएको छ। तर पनि अझै कैयौँ विद्यार्थीहरू चाहिँ पासको लागि उपयुक्त अवस्था पनि उनीहरूको देखिएको छैन, कक्षा उन्नति छैन नयाँ आएका विद्यार्थीहरू।
हजुर। कक्षोन्नति हुन सक्ने सम्भावना छैन। हजुर
र अब हाम्रै तल्लो कक्षाबाट माथिल्लो कक्षामा गएका विगतमा चाहिँ वार्षिक परीक्षाबाट तल्लो कक्षाबाट माथिल्लो कक्षामा गएका विद्यार्थीहरूको अवस्था चाहिँ अब गत वर्ष उनीहरूको अवस्था जस्तो थियो त्यसमा खासै घटेको छैन, सुधारै भएर गइराखेको छ।
हजुर। अब अलिकति अभिभावकहरूको उपस्थितिको कुरा नि गर्नुभयो होइन, नतिजा चाहिँ अभिभावककै उपस्थितिमा, यो अभिभावकको उपस्थिति चाहिँ कस्तो देखिन्छ, कतिको उत्साहजनक, कति चाहिँ उहाँहरू चाहिँ सक्रिय भएर आउनुभएको पाउनु भएको छ?
हजुर, अब यस्तो छ, त्यसमा विशेष गरी अलि तल्लो कक्षाका विद्यार्थीका अभिभावकहरूको उपस्थिति तुलनात्मक रूपमा राम्रो छ।
हजुर
जति माथिल्लो कक्षामा गयो अभिभावकहरूको उपस्थिति पनि कम कम देखिन्छ, चाहे त्यो अभिभावक भेलाको समयमा होस् अथवा चाहिँ यो परीक्षाको नतिजा प्रदान गर्ने समयमा होस् अथवा अरू कुनै क्रियाकलापहरू गराउँदा विद्यालयले डाकेको अवस्थामा होस्, माथिल्लो कक्षाको अभिभावकहरू चाहिँ कम आउँछन्।
हजुर।
त्यसो हुनुको एउटा अर्को कारण पनि छ। त्यसो हुनुको कारण चाहिँ अब हामीले अभिभावकहरूलाई प्राय विद्यार्थी मार्फत खबर पठाउँछौँ, सानो चिठी बनाएर विद्यार्थीको हातबाट हामीले अभिभावकलाई पठाउने हो।
खबर गर्छौँ। हजुर।
त्यसरी पठाउँदाखेरि कतिपय ठुलो कक्षाका विद्यार्थीहरूले चाहिँ अभिभावकसम्म त्यो चिठी नै नपुर्याइदिने अवस्था हुँदो रहेछ।
अब अहिले त टेलिफोनको सुविधा पनि छ होइन, सिधै फोन गरेर अभिभावकहरूलाई बोलाउन सक्ने सम्भावना, त्यस्तो खालको अभ्यास चाहिँ कस्तो छ?
अब त्यसो हुँदा पनि ठुलो कक्षाको अभिभावकहरू चाहिँ कमै आएको हामीले पाइरहेछौँ। अब त्यसो हुनुको कारण चाहिँ अब अलिक तुलनात्मक ठुलो कक्षाको विद्यार्थीहरू पठन पाठनमा भन्दा अन्यत्र बढी केन्द्रित हुने अवस्थाहरू छ, अब मोबाइल लगायत अरू।
हजुर हजुर।
किन भन्दा उनीहरूको त घरमा पनि त्यही समस्या उनीहरूले भोगिरहेका छन्। अभिभावकहरूले अब कतिपय अभिभावकले त आफ्नो केटाकेटीहरूलाई चाहिँ त्यो कन्ट्रोलमा राख्नै नसकेको अवस्था।
सम्झाइ बुझाइ गर्नै नसकेको।
त्यो बेलामा अब पक्कै पनि स्कुलबाट बोलायो भनेपछि अब त्यही विद्यार्थी कम्प्लेन गर्न बोलायो हो अथवा उसकै शैक्षिक अवस्थाको गुनासो गर्न बोलायो हो भन्ने खालको सोचाइ चाहिँ अभिभावकमा हुने। अनि अब घरमा जति भने पनि विद्यार्थीले टेर्दैन, स्कुलमा गएर पनि फेरि गाली खान किन स्कुल जाने भन्ने खालको सोचाइ चाहिँ अभिभावकमा, माथिल्लो कक्षाको अभिभावकमा चाहिँ बढी त्यो हामीले पाएका छौँ।
हजुर। अब तपाईँहरूले जस्तो त्रैमासिक र अर्धवार्षिक परीक्षा, त्यसै गरी वार्षिक परीक्षा, यो तिनवटा परीक्षाको सन्दर्भमा चाहिँ परीक्षा सञ्चालन भयो, सुरुवात भयो, सञ्चालन भयो, सञ्चालन नतिजा वितरण भयो, त्यसको समीक्षा चाहिँ तपाईँहरू शिक्षकहरूको समूहमा चाहिँ त्यसको समीक्षा चाहिँ र विद्यालय व्यवस्थापन समिति पनि छ होइन, व्यवस्थापन समितिसँग पनि छलफल गर्ने कुरा चाहिँ कस्तो रहन्छ, छलफल के हुन्छ?
हजुर हजुर। अब यस्तो हुन्छ, अब हामीले चाहिँ विशेष गरी अब परीक्षा समितिको तर्फबाट कुरा गर्दाखेरि चाहिँ हाम्रो परीक्षा समितिको काम भनेको परीक्षा तालिका अब शैक्षिक क्यालेन्डर अनुसार परीक्षा तालिका सार्वजनिक गर्ने, रुटिन बनाउने, त्यो अनुसारको प्रश्नपत्रहरू माग गर्ने, प्रश्नपत्रहरू तयार गर्ने, विद्यार्थीको सिट प्लान गर्ने, परीक्षा सञ्चालन गर्ने, उत्तर पुस्तिका परीक्षण गर्न टिचरहरूलाई दिने, उनीहरूबाट प्राप्त भएको नम्बरलाई इन्ट्री गरेर हामीले ग्रेड सिटहरू तयार गर्ने हाम्रो मुख्य दायित्व त्यही नै हो।
हजुर। परीक्षा सञ्चालन गर्ने। हजुर
र अब सँगसँगै नतिजाको बारेमा चाहिँ अब प्राय महिनाको अन्तिम दिन हाम्रो चाहिँ स्टाफ मिटिङ हुन्छ।
हजुर।
अब त्यो बेलामा हामी समीक्षा गर्छौँ नियमित बैठकमा।
नियमित बैठकमै राख्नु, तर परीक्षा नै भनेर चाहिँ छुट्टै बसिँदैन।
र परीक्षाकै त्यो नतिजा समीक्षाकै लागि छुट्टै बैठक चाहिँ बसिँदैन, नियमित स्टाफ मिटिङमा चाहिँ त्यसको बारेमा समीक्षा हुन्छ। र विशेष गरी अस्ति यो शुक्रबार चाहिँ हामीले नतिजा वितरण गरिसकेपछि केही समय बसेर हामीले एक चरण समीक्षा पनि गरिसकेका छौँ यो अर्धवार्षिक परीक्षाको सन्दर्भमा चाहिँ।
हजुर हजुर हजुर।
अब नियमित स्टाफ मिटिङमा पनि त्यसको बाँकी समीक्षा हुन्छ।
फेरि रहन्छ। अब प्रारम्भिक रूपले चाहिँ नतिजा वितरण गरेको दिन जुन खालको तपाईँहरूले समीक्षा गर्नुभयो, त्यो समीक्षामा चाहिँ के कुराहरूमा बढी छलफल भयो, उपलब्धिका कुराहरू के के रहे र चुनौतीका कुराहरू के के रहे?
अब त्यो दिनको समीक्षामा चाहिँ विशेष गरी हामीले कक्षागत रूपमा विद्यार्थीको नतिजाको अवस्थालाई प्रस्तुत गऱ्यौँ र कक्षा शिक्षकहरूले त्यसको प्रस्तुत गर्नुभयो।
हजुर
अब हामीले चाहिँ रिजल्ट तयार गरेर दियौँ, कुन कक्षामा कतिजना विद्यार्थी कुन स्थितिमा छ भन्ने खालको अब कुराहरू त्यसमा समीक्षा भयो।
हजुर
र अब बाँकी 2-2.5 महिना बाँकी छ, त्यो 2-2.5 महिनाको पिरियडमा चाहिँ अब त्यो अलिक कमजोर देखेका विद्यार्थीहरूको शैक्षिक स्तर सुधार्नको लागि चाहिँ अब विद्यालयले शिक्षकले गर्नुपर्ने कामको बारेमा चाहिँ छलफल भएको छ।
हजुर। अब अलि बढी ध्यान दिनुपर्ने कुरा चाहिँ के रह्यो त अब शैक्षिक अब सुधार, नतिजा सुधार्नका लागि विद्यार्थी भाइ बहिनीहरूको पठन पाठन राम्रो बनाउनलाई?
अब यस्तो छ, जो विद्यार्थीले राम्रो गरिरहेछ उसको लागि त समस्या भएन हैन।
हजुर
जसको अलिकति नतिजा कमजोर देखिया छ उनीहरू जो चाहिँ अब एक हिसाबले भन्दा सिकाइ प्रक्रिया नै कमजोर छ क्या विद्यार्थीको, उनीहरू क्लासमा पनि राम्रोसँग ध्यान दिन नखोज्ने, घरमा पनि पढ्न नखोज्ने, अनि त्यसपछि अब कतिपय विद्यार्थीहरू त त्यो बाहिरबाट आएका विद्यार्थीहरू माथिल्लो कक्षामा भएका विद्यार्थीहरू राम्रोसँग त्यो अक्षरै चिन्न नसक्ने खालका विद्यार्थीहरू समेत छन्।
हजुर।
6 कक्षामा 7 कक्षामा सर र त्यो टेक्स्ट बुक हामीले पढ्न दियौँ, नेपालीको इङ्ग्लिसको टेक्स्ट बुकहरू पनि पढ्न दियौँ भने पढ्न पनि सक्दैन कि विद्यार्थी। त्यस्तो विद्यार्थीको नतिजा चाहिँ सुधार्नलाई चुनौतीपूर्ण नै छ, त्यो त्यति सजिलो छैन।
अब त्यसका लागि चाहिँ के गर्नुपर्ने जस्तो देख्नुहुन्छ तपाईँ? एकजना शिक्षकको रूपमा मात्रै हेर्नु हुँदाखेरि चाहिँ सामान्यतः के गर्न सकियो भने चाहिँ त्यो बच्चाहरूले कम्तीमा राम्रोसँग चाहिँ आफ्नो पाठ पढ्न नै सक्छन्, बुझ्न सक्छन् होला?
अब प्रयास पनि केही हदसम्म हामीले गरिराखेका छौँ। जस्तै विषय शिक्षकहरूले, विशेष गरी भाषाका शिक्षकहरूले केही विद्यार्थीहरूलाई गत साल पनि अतिरिक्त समयमा चाहिँ त्यो पठन अवस्था सुधार्नको लागि पनि केही 1-1.5 महिना क्लास पनि चलाएको थियो गत वर्ष।
हजुर।
त्यसले केही विद्यार्थी चाहिँ सुधार भयो, अझ केही विद्यार्थीको सुधार भएको छैन र फेरि यो वर्ष थपिएको विद्यार्थीहरूको अवस्था त फेरि त्यस्तै छ।
सुधार भयो। हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अब यो शिक्षकको नाताले हामी त क्लासमा गएर अब सबै खालका विद्यार्थीहरूको आवश्यकतालाई हेरेर हामीले त पठन पाठन गर्नुपर्ने हुन्छ।
हजुर
अब एउटा मात्रै विद्यार्थीमा फोकस गरेर बस्न सक्ने अवस्था अहिलेको पाठ्यक्रमले हामीलाई त्यो खालको सहज अवस्था पनि छैन। अनि अर्को कुरा फेरि मैले अघि नै भने, हामी यो वार्षिक परीक्षा चाहिँ नगर स्तरीय शैक्षिक समन्वय समितिको प्रश्नपत्रबाट सञ्चालन गर्छौँ भन्नुको कारण पनि छ कि, किन भन्दा सबै परीक्षाको क्वेसन स्कुलले आन्तरिक रूपमा बनायो भने टिचरले चाहिँ निर्धारित पाठ्यक्रम अनुसारको कोर्सै पुरा नगरिदिने समस्याहरू आउन सक्छ।
हजुर। त्यो हिसाबले बाहिरको हुने भएपछि प्रश्न कहाँबाट आउँछ भन्ने थाहा छैन।
जति जति उसले प्रश्न सोध्ने हो त्यति पढाइदिने, अनि त्यहीबाट प्रश्न सोध्ने, विद्यार्थीको मूल्याङ्कन पनि त्यतिबाट गर्ने हुँदाखेरि त्यो सही मूल्याङ्कन हुँदैन अथवा चाहिँ त्यो तहगत अथवा कक्षागत सिकाइ उपलब्धि विद्यार्थीले प्राप्त गरेको हुँदैन, त्यसले माथिल्लो कक्षामा क्रमशः असर गर्दै जान्छ।
हजुर हजुर।
त्यो हुनाले एटलिस्ट पाठ्यक्रमले निर्धारण गरेको शैक्षिक यो शिक्षण सिकाइ क्रियाकलाप चाहिँ शिक्षकले कम्प्लिट गरोस् भन्ने हिसाबले हामीले वार्षिक परीक्षा चाहिँ बाहिरबाट क्वेसन लिएर आएर गर्ने गरे हो।
हजुर।
अब त्यो गर्ने कारणले गर्दाखेरि टिचरहरूलाई आफ्नो निर्धारित पाठ्यक्रम समयभित्र पुरा गर्नुपर्ने अनिवार्यता पनि छ। अनि त्यही सँगसँगै अब जान्ने विद्यार्थीको लाई निराश नबनाइकन कमजोर विद्यार्थीलाई पनि उकास्ने हिसाबले अब टिचरहरूले गर्नुपर्ने खालका क्रियाकलापहरू सकेसम्म गरिराखेका छन्।
उकास्ने।
अब त्यसो हुँदा एक दुईजना विद्यार्थीहरू जो साह्रै कमजोर छ तिनीहरूको लागि चाहिँ अलिकति समस्याहरू भइराखेको छ।
हजुर
अब विद्यालयले केही त्यस्तो सोचेर योजनाहरू बनाएर विशेष कक्षाहरू सञ्चालन गर्यो भने अर्कै कुरो, अब शिक्षक एक्लैले चाहिँ सबै त्यो सक्ने अवस्था छैन।
हजुर। अब विद्यालयगत हिसाबले चाहिँ विद्यालयले त्यो खालको रणनीति पनि अलिअलि बनाएको छ कि?
अब मैले अघि भने गत वर्ष त विद्यालयले इनिसिएसन लिएर चलाएको हो क्लास होइन।
हजुर
अब अहिले चाहिँ त्यो खालको कुराहरू योजनाहरू मैले सुनेको छैन विद्यालयले गर्ने भन्ने खालको।
हजुर। अब हेटौँडा उपमहानगरको साबिकका 11वटा वडा हेऱ्यौँ भने त्यो क्षेत्रभित्रमा रहेका कमजोर मध्येको विद्यालयमा श्रमिक मावि देखिन्छ होइन एक हिसाबले।
हजुर,
अब अहिले केही सुधार चाहिँ भएकै छ, विद्यार्थी सङ्ख्या, पठन पाठन, अरू क्रियाकलापहरू धेरै राम्रो भइराखेको देखिन्छ होइन।
सुधारको प्रयास भइरह।
अब छिट्टै हामी चाहिँ राम्रा विद्यार्थीहरूले पनि को छनौटमा पर्ने विद्यालयको रूपमा पनि श्रमिक मावि विकसित हुँदै जाने सम्भावना नै देख्नुहुन्छ?
अब त्यो त निरन्तर हाम्रो प्रयास जारी छ होइन। त्यो प्रयासले एक दिन सफलता त हासिल गर्छ, त्यसमा त ढुक्क छौँ।
हजुर। अब अलिकति समुदाय र अभिभावकहरूको चासो, उहाँहरूको सहभागिता, उहाँहरूको उपस्थितिलाई चाहिँ कसरी निहाल्नु भएको छ?
अब यस्तो समुदाय पनि त्यस्तो खासै नेगेटिभ छैन, पोजिटिभै छ। समुदायले पनि अहिले भइरहेका प्रयासहरूलाई उनीहरूले पनि राम्रो भनेको छ।
हजुर,
त्यति भन्दा भन्दै पनि अब त्यही समुदायले आफ्ना बालबालिकाहरूलाई चाहिँ त्यो स्कुलमा ल्याउने खालको वातावरण चाहिँ अझै बनेको छैन, उनीहरूले देखिराखेको छैन।
बनिसकेको छैन, स्थानीयकै
स्थानीयकै बालबालिका चाहिँ विद्यालय नआइकन विद्यालय सुधार भएको भनेर मान्न सकिँदैन।
उपस्थिति चाहिँ कम छ। हजुर
त्यो कारणले गर्दा अब उनीहरूले प्रयास राम्रो छ, भइरहेछ भन्ने खालको गरेका छन् होइन। अब पहिलाभन्दा भएको पनि छ, एकैचोटि हुने कुरा होइन यो। निरन्तर प्रयास गर्दाखेरि एक दिन अवश्य सफल हुन्छ, त्यतिमा चाहिँ हामी विश्वस्त छौँ।
हजुर। आदरणीय श्रोता, तपाईँ सामुदायिक रेडियो रेडियो निकास 93.4 मेगाहर्जमा कार्यक्रम शिक्षाका कुरामा छौँ हामी। कार्यक्रम शिक्षाको कुरामा आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ हेटौँडा 4 स्थित श्रमिक माध्यमिक विद्यालयको परीक्षा समितिका संयोजक आदरणीय मधु आचार्य सर हामीसँग हुनुहुन्छ। हामी अर्धवार्षिक परीक्षा र सोही सेरोफेरोमा कुराकानी गरिराखेका छौँ। तपाईँले हामीलाई अनलाइनको सुविधामा रहनुहुँदा www.radionikash.com तथा मोबाइल एप्लिकेसनको हाम्रो पात्रो मार्फत पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम शिक्षाको कुरामा रहेर मधु सरसँग हामी कुराकानी गर्दछौँ अर्धवार्षिक परीक्षाको विषयमा। मधु सर, फेरि अब यो अर्धवार्षिक परीक्षा सकियो, हामी पठन पाठन चाहिँ विद्यार्थीहरूले केही फरक महसुस गर्ने गरी तयारी त केही छैन त्यस्तो होइन? अहिले नियमित सामान्य परीक्षा सकियो, नियमित कक्षा पठन पाठन भइराखेको छ।
त्यस्तो छैन अहिले। नियमित कक्षा, अतिरिक्त कक्षाहरू पहिला पनि चलिरहेको थियो, अहिले पनि चलिरह।
हजुर। अब यो परीक्षाको विषयलाई लिएर हेर्दाखेरि चाहिँ हामीले जसरी परीक्षा सञ्चालन गरिरहेछौँ सामान्य ढङ्गले, त्यसमा के कुराहरूमा चाहिँ सुधार जस्तो देख्नुहुन्छ तपाईँ?
हजुर
त्यसको व्यवस्थापकीय काम पनि गरिरहनु भएको छ होइन? के गर्न सक्यौँ भने चाहिँ एक हिसाबले विद्यार्थीलाई परीक्षा भनेपछि डर त्रासको विषय पनि छ, सँगसँगै उसको सिकाइ उपलब्धि कमजोर हुँदाखेरि त्यहाँ उसको प्रस्तुति पनि राम्रो भइराखेको छैन भनेपछि के गर्न सकिन्छ होला?
हजुर। अब यस्तो हो, परीक्षा हाम्रो मूल्याङ्कन प्रणालीले परीक्षा त गर्नै पर्छ भन्छ होइन, आवधिक परीक्षा गर्नै पर्छ।
हजुर
अब अहिलेको मूल्याङ्कन चाहिँ विशेष गरी यो कक्षा 4 देखि यो 12 सम्मकै भनौँ न, 4-12 को मूल्याङ्कनको प्रक्रिया चाहिँ के छ भन्दा आन्तरिक र बाह्य गरेर दुई प्रकारको मूल्याङ्कन हुन्छ विद्यार्थीको।
हजुर।
अब आन्तरिक मूल्याङ्कन यो 4 देखि 8 सम्म 50% आन्तरिक मूल्याङ्कन हुन्छ, 50% बाह्य मूल्याङ्कन हुन्छ। 100 पूर्णाङ्कमा 50 पूर्णाङ्कको आन्तरिक, 50 को बाह्य हुन्छ।
आन्तरिक भनेको शिक्षक आफैले मूल्याङ्कन गरेर दिने, अङ्क दिने, 50 चाहिँ उसले लेख्नु पर्यो।
को 9-12 को चाहिँ 25% आन्तरिक र 75% चाहिँ बाह्य मूल्याङ्कन छ।
हजुर
अब त्यो मूल्याङ्कनमा चाहिँ कसरी राखिएको छ भन्दा आन्तरिक मूल्याङ्कनको लागि चाहिँ यो पहिलो त्रैमासिक र दोस्रो त्रैमासिक परीक्षाको पनि केही आधार त्यसमा लिइन्छ।
हजुर। प्राप्ताङ्क, विद्यार्थीको प्राप्ताङ्कलाई
प्राप्ताङ्क, विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्कलाई जस्तो 4-8 मा चाहिँ 5-5 मार्क्सको भनेर भनेको छ, अनि 9-12 मा चाहिँ 3-3 मार्क्स चाहिँ त्यो फर्स्ट टर्मिनल र सेकेन्ड टर्मिनल इक्जामबाट त्यसको आधारमा मार्किङ गर्नुपर्छ आन्तरिक मूल्याङ्कनको भनेको छ। त्यसपछि उनीहरूको कक्षागत उपस्थिति अनि कक्षा सहभागिता, सिकाइप्रतिको रुचि अनि कक्षा कार्य, गृह कार्यहरू त्यो आधारमा, अनि त्यसपछि उनीहरूलाई विभिन्न खालका परियोजना कार्यहरू अथवा अरू खालका कामहरू लगाएर चाहिँ त्यसबाट आन्तरिक मूल्याङ्कन गर्नुपर्ने त्यो छ एउटा।
हजुर मूल्याङ्कन गरिन्छ,
अनि बाह्य मूल्याङ्कन भनेको चाहिँ उनीहरूले वार्षिक परीक्षा दिन्छन्, त्यो वार्षिक परीक्षा चाहिँ अब बाह्य मूल्याङ्कन भयो र दुवैमा उनीहरू दुवै खालको मूल्याङ्कनमा अलग अलग उत्तीर्ण हुनैपर्छ।
हुनैपर्छ।
त्यो भएपछि मात्रै उनीहरू माथिल्लो कक्षालाई योग्य हुन्छन्। अब त्यो हुनाले अहिले चाहिँ विद्यार्थीमा पहिला हामी पढ्ने बेलाको जस्तो अथवा आजभन्दा 12-15 वर्ष अगाडितिरको जस्तो परीक्षाको डर चाहिँ विद्यार्थीमा अहिले देखिँदैन। किन भन्दा परीक्षा पनि धेरै भइरहेको हुन्छ। एक त अब यो त्रैमासिक परीक्षाहरू भनेको सामान्य उनीहरूको आन्तरिक मूल्याङ्कनको आधार भयो, त्यसले गर्दा त्यसको चाहिँ मार्क डाइरेक्ट उनीहरूको त्यो वार्षिकमा प्लस नहुने भएर त्यो परीक्षाप्रति उनीहरू खासै त्यति सिरियस पनि देखिँदैन र त्यसले खासै उनीहरूको नतिजामा त्यति ठुलो प्रभाव पनि पारेको हुँदैन।
हजुर
र अर्को कुरा, विद्यार्थीले अब अलिकति रुचि राख्ने हो भने यो प्रश्नपत्रहरू उनीहरूले जति पनि प्राप्त गर्न सक्छन्, त्यसको सङ्गालोहरू प्रकाशन भइराखेको हुन्छ विद्यालयमै।
हजुर,
अब पुरानो अभ्यासका लागि, अनि त्यसपछि गएर अब सामाजिक सञ्जालहरूबाट पनि उनीहरूले प्राप्त गर्न सक्छन्, इन्टरनेटहरूबाट।
अभ्यासका लागि खोजी गरेर धेरै कुरा पाइन्छ।
त्यो हुँदा विद्यार्थीलाई त्यो प्रश्नहरू कुनै पनि नयाँ खालको नै लाग्न छोडिसकेको छ कि प्रश्न त उनीहरूले त डेली देखिरहेको हुन्छ।
त्यो चाहिँ एउटा पाटो होला, तर विद्यार्थीहरूलाई पढ्नुपर्छ भन्ने खालको अवस्था नरहनु र अभिभावकहरूले र शिक्षकहरूले पनि जति उनीहरूलाई अभिमुखीकरण गर्नुपर्थ्यो, अभिप्रेरित गर्नुपर्थ्यो, त्यो कुरा नहुँदाखेरि चाहिँ परीक्षा के पनि होइन भन्ने ढङ्गले चाहिँ उनीहरू नडराएका हुन् कि?
अब दुईवटा कुरो छ, एउटा उनीहरू परीक्षाप्रति अभ्यस्त बढी भएको छ होइन। अब विद्यालयले अब चाहिँ मासिक परीक्षा, साप्ताहिक परीक्षा, एकाइ परीक्षा, अनेक खालको परीक्षाहरू त लिइ नै राखेको हुन्छ, टिचर आफैले पनि लिइराखेको हुन्छ।
हजुर हजुर
त्यो हुँदाखेरि परीक्षाबाट पहिला जस्तो चाहिँ अब वर्षमा एकैचोटि फाइनलमा हुने अथवा वर्षमा जम्मा जम्मै दुईवटा तिनवटा परीक्षा हुने, त्यो खालको हुँदाखेरि एकैचोटि चाहिँ परीक्षामा बसेर फेल र पास हुने अवस्था अहिले छैन। त्यसले गर्दा विद्यार्थी परीक्षाप्रति अभ्यस्त भयो, उनीहरूलाई अलिकति डर कम भयो। अब अर्को भनेको अब पढ्नुपर्ने कुराहरू जुन विद्यार्थीले पढेर परीक्षा दिने अथवा चाहिँ एउटा चाहिँ पठन पाठन कार्य गरेर आफ्नो चाहिँ सिकाइ उपलब्धि हासिल गर्नको लागि त्यो खालको परीक्षा दिने भन्ने चाहिँ अब त्यो विद्यार्थीलाई कतिपय अवस्थामा त्यो एक त अहिले यो ग्रेडिङ सिस्टमले गर्दाखेरि विद्यार्थीले डाइरेक्ट कति नम्बर आयो भनेर पनि थाहा नहुने ग्रेडले गर्दा, अनि उसले परीक्षा दिने एउटा ग्रेड आउँछ, जस्तो ग्रेड आए पनि अब मिनिमम ग्रेड आइसकेपछि ऊ पास भइहाल्छ, कक्षा उन्नति भइहाल्छ।
हजुर, कक्षा उन्नति भइहाल्छ।
त्यसले गर्दाखेरि खासै त्यो यति नम्बर आयो भनेर पनि उसले डाइरेक्ट थाहा नहुने, अब फाइनलको त त्यो पनि थाहा हुँदैन नि त वार्षिकको त।
हजुर,
अनि त्यो हुँदाखेरि चाहिँ विद्यार्थीलाई खासै त्यो परीक्षाबाट प्राप्त हुने नम्बरप्रति त्यति धेरै चासो चिन्ता पनि अलिक कम भए हो कि भएर चाहिँ त्यस्तो लागेर चाहिँ परीक्षाप्रति डर चाहिँ मैले चाहिँ एकदम कम देखिरहेको छु।
अलिक कम भयो भन्ने बुझ्नु भएको छैन। यो अब तपाईँ हामी एउटा विद्यालय श्रमिकको मात्रै तपाईँले कुरा गर्नु सक्नुहुन्छ, गरिरहनु भएको छैन।
हजुर।
समग्रमा नगरभरिको विद्यालयको प्रथम त्रैमासिक, अर्धवार्षिक परीक्षाको नतिजा उपलब्धि, सिकाइ उपलब्धिको हिसाबले पनि परीक्षाको नतिजा र सिकाइ उपलब्धि फेरि फरक कुरा भयो होइन, त्यसलाई फरक ढङ्गले विश्लेषण गरिन्छ। त्यो कुराहरूलाई चाहिँ पालिकामा तपाईँहरूले रिपोर्टिङ गर्नुपर्ने, पालिकाले त्यो कुरा खोजी गर्ने, त्यसको विश्लेषणका आधारमा तपाईँहरूलाई पृष्ठपोषण गर्ने कुराको अभ्यास चाहिँ कस्तो छ?
त्यस्तो त्रैमासिक परीक्षाहरूको रिपोर्टिङ पालिकामा गर्नुपर्ने त्यस्तो चाहिँ अहिलेसम्म छैन, अभ्यास
अभ्यास छैन। अर्धवार्षिक परीक्षाको,
छैन, अर्धवार्षिकको पनि छैन।
वार्षिकको चाहिँ के हुन्छ?
वार्षिकको त अब उसमा गइहाल्छ नि, इमेजमा जान्छ, इमेजबाट पालिकाले पनि हेर्छ,
इमिसमा जान्छ। तर परीक्षालाई विश्लेषण गरौँ, विद्यार्थीको सिकाइ उपलब्धिलाई विश्लेषण गरौँ भन्ने ढङ्गले तपाईँहरूसँग सोधी खोजी गर्ने र तपाईँहरूले त्यो ढङ्गले चाहिँ प्रतिवेदन बनाएर बुझाउनु पर्ने भन्ने अभ्यास चाहिँ छैन।
त्यो खालको अभ्यास छैन, पालिकाले गरेको छैन।
हजुर, यो हुनु भनेको चाहिँ एक हिसाबले पालिकाले अलि बढी ध्यान दिइराखेको छैन भन्न नि सकिन्छ।
अब अलि मलाई लागेको कुरा चाहिँ के भन्दा अरू जिल्लाको अथवा अरू पालिकाहरूको तुलनामा फेरि हाम्रो हेटौँडाको पालिका चाहिँ यो विषयमा अलिकति उदासीन नै देखिएको छ परीक्षाको सञ्चालनको विषयमा।
हजुर, परीक्षा पठन पाठन
किन भन्दा परीक्षामा एकरूपता गराउनलाई पालिकाले गरेको भनेको शैक्षिक क्यालेन्डर एउटा बनाइदिए मात्रै हो कि अरू अब 8 कक्षा परीक्षा बाध्य भएर उसले चलाउनुपर्छ, लिनुपर्छ, त्यो लिइरहेछ होइन, त्यो लिइरहेछ।
त्यो त संवैधानिक हिसाबले नै उसलाई गाइड गरेको छ।
त्यो बाहेक अरू कक्षा परीक्षालाई एकरूपता दिनको लागि अथवा चाहिँ त्यसको चाहिँ सिकाइ उपलब्धि बढाउनलाई, नतिजा सुधार गर्नलाई पालिकाले कुनै त्यस्तो चासो चिन्ता देखाएको छैन।
अब परीक्षाको सन्दर्भमा तपाईँ हामीले आन्तरिक रूपले व्यवस्थित ढङ्गले परीक्षा सञ्चालन गरिराखेका छौँ होइन।
हजुर।
तर कुनै एउटा श्रमिक मात्र नभनौँ, आधुनिक भुटनदेव जुनसुकै विद्यालय यहाँ रहेको सामुदायिक संस्थाको दुवै यो बच्चा बच्चीको भविष्यको कुरा भयो।
हजुर,
त्यो परीक्षाको व्यवस्थापन सञ्चालनको विषयलाई लिएर बाह्य पक्षको अनुगमन गर्ने संयन्त्र त्यस्तो के छ? विद्यालय आफैले त आफ्नो ढङ्गले गरिरहेछ।
छैन नै। यो नगर स्तरीय शैक्षिक समन्वय समिति मार्फत प्रश्न लिएर सञ्चालन गरेको विद्यालयहरूमा चाहिँ समितिले बेला बेलामा अनुगमन गर्ने गरे पाएको छु मैले, होइन।
हजुर
जस्तै हामी वार्षिक परीक्षा त उसैको प्रश्नबाट चलाउँदै आएछौँ।
हजुर,
त्यो क्रममा कम्तीमा परीक्षा चलुन्जेल एकचोटि चाहिँ समितिको पदाधिकारीहरू त्यो स्कुलमा पुग्छन्,
परीक्षा सञ्चालन भएको अवधिको बिचमा होइन?
अनुगमनको लागि उनीहरू जाने गरेका छन्।
हजुर,
त्यो बाहेक अब अरू पालिका तथा अन्य चाहिँ सरकारी शिक्षा सम्बन्धी निकायहरूबाट त्यस्तो यो पक्षहरूको अनुगमन छैन।
अनुगमन भन्ने चाहिँ भएको देखिँदैन।
अब 8 कक्षाको परीक्षामा पालिकाले अनुगमन गरिरहेछ, अब नगर स्तरीय शैक्षिक समन्वय समितिले गर्ने हो।
हजुर,
त्यो बाहेक अरू कक्षाहरूको परीक्षालाई चाहिँ बाह्य अनुगमन छैन।
अब समग्रमा भन्दा एउटा विद्यालयको परीक्षा समितिले नियमित रूपमा सामान्य ढङ्गले परीक्षा सञ्चालन व्यवस्थापन त्यसको नतिजा प्रकाशनको काम भइराखेको छ।
हजुर,
हुन्छ मधु सर, अब हामीले खास गरी परीक्षाको अर्धवार्षिक परीक्षा, त्रैमासिक परीक्षा र अर्धवार्षिक परीक्षाको नतिजा पछिको सन्दर्भमा परीक्षा समिति, विद्यालयमा रहेको परीक्षा समिति र त्यसले गर्ने कामका विषयमा र समग्र नतिजा पठन पाठनका विषयहरूलाई कसरी हामी विश्लेषण गर्छौँ भन्ने कुराहरू गऱ्यौँ। तपाईँले आफ्नो व्यस्त समयका बावजुद हामीलाई महत्त्वपूर्ण समय दिनुभयो र तपाईँका महत्त्वपूर्ण अनुभव विचारका लागि पनि सामुदायिक रेडियो, रेडियो निकास 93.4 मेगाहर्ज र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद, सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद र रेडियो निकासलाई पनि धन्यवाद।
हुन्छ, आदरणीय मधु सरसँग हामीले कुराकानी गऱ्यौँ परीक्षाको सन्दर्भमा एउटा सामुदायिक विद्यालयको आन्तरिक त्रैमासिक र अर्धवार्षिक परीक्षाको सञ्चालन व्यवस्थापन, त्यसको मूल्याङ्कन, त्यसबाट प्राप्त नतिजाका आधारमा विद्यार्थी, अभिभावक र सरोकारवालासम्म पृष्ठपोषण गर्ने कुरा र विद्यालयलाई परीक्षाको सन्दर्भमा अरू निकायले कसरी समन्वय सहजीकरण गर्छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। तपाईँलाई आजको कुराकानी कस्तो लाग्यो? कार्यक्रम शिक्षाको कुरामा रहेर गरिएको कुराकानीमा तपाईँका महत्त्वपूर्ण सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। तपाईँका सल्लाह सुझाव र प्रतिक्रियाबाट हामी आफ्नो आगामी दिनमा यो कार्यक्रमलाई अझ व्यवस्थित, अझ राम्रो बनाउँदै लैजानेछौँ। तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई हाम्रो टेलिफोन नम्बर 057 526 399 अथवा तपाईँले हामीलाई इमेल मार्फत पनि radionikaas@gmail.com पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ। तपाईँका सल्लाह सुझाव र प्रतिक्रिया प्राप्त हुने अपेक्षासहित कार्यक्रम शिक्षाको कुराको आजको अङ्कबाट म प्रस्तोता सुरेश श्रेष्ठ पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार। सुन्दै गर्नुहोस् सामुदायिक रेडियो, रेडियो निकास 93.4 मेगाहर्ज।